नमस्कार सर।
हजुर नमस्कार नमस्कार।
के नाम होला हजुरको?
हजुर मेरो नाम राजेश कुमार राउत हो।
कहाँबाट आउनुभयो हजुर?
हजुर मेरो घर मोरङ जिल्ला कानेपोखरी गाउँपालिका वार्ड नम्बर 2 दलेली हो।
के गर्नुहुन्छ हजुर?
हजुर म व्यापार व्यवसाय गर्छु।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
हजुर म सन् 2020 5 महिना 4 तारिकमा मैले सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिएको हो।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले हजुर कसको भक्ति साधना गर्नुहुन्थ्यो?
म सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिनुभन्दा अगाडि आत्मज्ञान प्रचार सङ्घ भन्ने संस्थाबाट जोडिएको थिएँ, जसको मेरो गुरु हुनुहुन्थ्यो बाल योगेश्वर प्रेम रावत भनेर चिनिनुहुन्छ। उहाँको मैले साधना गरेँ। लगभग 18-20 वर्षसम्म मैले त्यसको साधना गरेँ, ध्यान गरेँ, उहाँले दिनुभएको मन्त्र जाप गरेँ।
राजेशजी, हजुरले भन्नुभयो कि बाल योगेश्वरजी प्रेम रावतजीलाई हजुरले गुरु धारण गरेर 18 वर्ष जति साधना गर्नुभयो। यो 18 वर्षीय बाल योगेश्वरजीको साधना गर्दा हजुरलाई के के लाभ प्राप्त भयो त?
हजुर म प्रेम रावतको साधना गर्दाखेरि त्यसबाट लाभ त कुनै पनि प्राप्त भएन। त्यसको मेडिटेसनबाट चाहिँ थोरै मात्रै यो जुन हाम्रो काल भगवान छ, जसलाई ब्रह्म भनिन्छ, ब्रह्मको साधनाको बारेमा उहाँले बताउनुहुन्थ्यो, जसलाई ज्योति निरञ्जन पनि भनिन्छ, श्रीमद् भगवद् गीतामा क्षर पुरुष भनेर पनि भनेको छ, त्यसको मात्रै ध्यान गराउनुहुन्थ्यो। त्यसबाट चाहिँ क्षणिक मात्रै त्यो दिव्य ज्योतिको अनुभव गर्न पाइन्थ्यो। अर्को मन्त्र जुन दिनुहुन्थ्यो त्यसबाट अनहद धुन भन्ने त्यसरी सुन्न पाइन्थ्यो। र त्यो चाहिँ सबै कालको भक्ति हो, काल भगवानको भक्ति हो त्यो सबै। यो पूर्ण परमात्माको भक्ति होइन, यो हाम्रो शास्त्र अनुसारको सत्य भक्ति होइन, जुन कि हाम्रो कुनै पनि सद्ग्रन्थ जति पनि छ त्यो ग्रन्थमा वर्णित साधना चाहिँ थिएन।
हजुरले भन्नुभयो कि 18 वर्ष बाल योगेश्वरजीको साधना गर्दा हजुरलाई केही लाभ प्राप्त भएन। सन्त रामपालजी महाराजजीको शरणमा जानाले चाहिँ हजुरलाई के के लाभ प्राप्त भयो त?
जब म सन्त रामपालजी महाराजको शरणमा आएँ, हजुर सबभन्दा पहिलो लाभ मलाई मेरो घरमा जति पनि यी तीन तापका प्रताप छन्, जस्तो कि देवी देवताहरूको, यी भूत पिशाचको, अब धामी झाँक्रीले केही गरिदिने, केही लगाइदिने, के के हुन्थ्यो, धेरै कुरा हुन्थ्यो मेरो घरमा। तर आज जब म सन्त रामपालजी महाराजको शरणमा आएँ, आज मेरो घरमा त्यो भूत पिशाच पनि कहाँ गयो, ती धामी झाँक्रीले पनि आज केही गर्न सक्दैन मेरो घरमा। आज सबै थोक राम्रो छ सन्त रामपालजी महाराजको शरणमा आएदेखि। त्यति मात्रै नभएर मेरो 2018 सालमा मेरो पेटमा गल ब्लाडर पोलिप भन्नाले पित्त थैलीमा बोसो पलाएको, मसँग अहिले डाक्टरको रिपोर्ट पनि छ। मैले विराटनगरमा पनि जचाएको थिएँ र योभन्दा अगाडि त्यसपछि गएर म लास्टमा भारतको पूर्णिया भन्ने ठाउँमा गएर त्यहाँ जचाएँ। मसँग अहिले रिपोर्ट पनि छ। यो डाक्टरको रिपोर्ट हो, मेरो यहाँ सम्पूर्ण रिपोर्ट छ, यहाँ अल्ट्रासाउन्डको रिपोर्ट छ, यहाँ अल्ट्रासाउन्डको यहाँ रिपोर्ट पनि छ, यहाँ गल ब्लाडर पोलिप भनेर यहाँ लेखेको सम्पूर्ण यहाँ हेर्न सक्नुहुन्छ। यदि हजुरको यहाँ क्यामेराले भ्याउँछ भने यहाँ लेखेको छ बकाइदा रिपोर्टमा हरेक चिज। यो डाक्टरको रिपोर्ट हो, यो हर्ष हस्पिटल भन्ने यो रिपोर्ट, जहाँ कि मैले गएर धेरैपल्ट दुई तिनपल्ट जचाएँ पनि। हजुर यो जुन हजुर मैले अहिले रिपोर्ट देखाएँ, यो रिपोर्ट 2018 को हो। त्यसपछि त्यो रिपोर्टमा डाक्टरले भन्नुभएको थियो कि 3-3 महिनामा अल्ट्रासाउन्ड गरेर हेर्नुपर्छ। र जबदेखि मैले यो सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिएँ, भक्ति गर्न थालेँ, आजसम्म त्यो समस्या मलाई दोहोरिएको छैन र त्यो अहिलेसम्म त्यो समस्याले मलाई पीडित पनि गरेको छैन, पेट दुखेको पनि छैन, आजसम्म केही भएको छैन, निको भएको छ भक्ति मात्रले गर्दा। यो विगत केही वर्षदेखि 2072 सालदेखि भनौँ, विक्रम सम्वत 2072 सालदेखि मेरो जब ठन्डी महिना आउँथ्यो मेरो दम बढ्थ्यो, सास बढ्ने। मलाई लाग्थ्यो होइन अब यो वर्ष मेरो अन्तिम हो कि क्या हो, अब त म मर्छु कि क्या हो जस्तो पनि लाग्थ्यो जब मेरो सास बढ्न थाल्दाखेरि। र अहिले यो सन्त रामपालजी महाराजको भक्तिबाट आजसम्म मलाई त्यो दोहोरिएर आएको छैन र मलाई 12 महिना ठन्डी मर्की लागिरहन्थ्यो, जुन कि अहिले कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्छ, तर 95% मेरो निको भएर गएको छ यो सत्य साधनाले गर्दा, सन्त रामपालजी महाराजको नाम दीक्षाबाट, सत्य भक्तिबाट। मेरो धेरै वर्षदेखि मेरो घरमा भूत प्रेतको बाधा थियो राति सुतिरहेको अवस्थामा पनि माथिबाट के झर्थ्यो झर्थ्यो ड्याङ्गे आवाज आउँथ्यो। सुतिरहेको मान्छे झसङ्ग बिउजिन्थ्यौँ हामी सबैजना, घर परिवारका सबै सदस्यहरू। त्यस्तो अवस्था थियो वर्षौँदेखि, धेरै वर्षदेखि। र आज सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिएपछि आजसम्म मेरो घरमा त्यो भूत प्रेतको बाधा केही पनि छैन। आज धेरै राम्रो छ। त्यो घरमा पहिलेको समस्या पनि आउँदैन। र त्यति मात्रै होइन, मेरो ऋण कर्जा पनि धेरै थियो। त्यति मात्रै नभएर आर्थिक अवस्था पनि निकै कमजोर भइसकेको थियो। र आज सन्त रामपालजी महाराजको आशीर्वादबाट, उहाँको सत्य भक्तिबाट आज सबै कुरा राम्रो छ, सबै चिज राम्रो चलिरहेको छ।
राजेशजी, हजुरले भन्नुभयो कि सन्त रामपालजी महाराजको शरणमा जानाले हजुरको भूतप्रेत बाधा ठिक भयो तथा शारीरिक तथा आर्थिक लाभ पनि हजुरलाई प्राप्त भयो। आजको यो 21औं शताब्दीमा के कुनै सन्तले दिनुभएको मन्त्रको शक्तिले आर्थिक, मानसिक तथा शारीरिक लाभ प्राप्त हुन सक्छ र?
यस्तो छ भगतजी, यस संसारमा जति पनि सन्तहरू छन् उहाँहरूले भक्ति त बताउनुहुन्छ, तर हाम्रो शास्त्र अनुसारको सत्य भक्ति कुनै पनि सन्तले बताउनुहुन्न। मैले धेरै सन्तहरूको सत्सङ्ग सुनेको छु, भिडियो देखेको छु, तर हाम्रो शास्त्र अनुसारको, हाम्रो जति पनि शास्त्र छन्, चाहे हिन्दूको शास्त्र होस्, चार वेद होस्, चाहे श्रीमद् भगवद् गीता होस्, चाहे 18 पुराण होस्, या त मुसलमानको कुरान शरीफ होस्, या त क्रिस्चियनहरूको बाइबल होस्, या त सिख धर्मको गुरु ग्रन्थ साहेब होस्, उहाँहरूले पनि कुनै पनि धर्मगुरुहरूले उहाँको ग्रन्थको सत्य भक्ति बताउनुहुन्न। र शास्त्र अनुसारको सत्य भक्ति मात्र सन्त रामपालजी महाराजले यस विश्वमै, हाम्रो नेपालमा मात्रै होइन, भारतमा मात्रै नभएर पुरा विश्वमा शास्त्र अनुसारको सत्य भक्ति बताउने एक मात्र सन्त हुनुहुन्छ, जसको नाम हो सन्त रामपालजी महाराज। उहाँले सत्य भक्ति शास्त्र अनुसारको, हाम्रो वेदमा के लेखिएको छ, परमात्मा को हुन्, भगवान को हुन् त वास्तवमा यस संसारमा, त्यसको बारेमा सम्पूर्ण शास्त्र खोलेर देखाइदिनु भएको छ। हजुरहरूलाई विश्वास लाग्दैन, एकपटक हाम्रो सन्त रामपालजी महाराजको सत्सङ्ग सुनेर हेर्नुहोस्। हाम्रो धेरैवटा टिभी च्यानलमा आउँछ, हाम्रो नेपालको इन्डियाको टिभी च्यानलहरूमा आउँछ सन्त रामपालजी महाराजको सत्सङ्ग। एकपटक हेरेर हेर्नुहोस्, सत्सङ्ग हेर्नुहोस्, वास्तविकता के हो तपाईँ आफै छुट्याउन सक्नुहुन्छ। वास्तवमा दुध र पानीमा कति फरक छ, अरूले दिने ज्ञान र सन्त रामपालजी महाराजको ज्ञानमा कति फरक छ, अरूले के बताउनुहुन्छ, हाम्रो सन्त रामपालजी महाराजले के बताउँदै हुनुहुन्छ, तपाईँ आफै छुट्याउन सक्नुहुन्छ। तपाईँ आफै हेर्न सक्नुहुन्छ कि वास्तविकता के हो र उहाँले कहाँबाट ज्ञान दिँदै हुनुहुन्छ सन्त रामपालजी महाराजले, र संसारमा अरू जति पनि गुरुहरू छन् उहाँहरूले कहाँबाट ज्ञान दिँदै हुनुहुन्छ, तपाईँ स्पष्ट हेर्न सक्नुहुन्छ, तपाईँ आफै छुट्याउन सक्नुहुन्छ। किनभने अहिलेको समाज भनेको सबै शिक्षित समाज छन्, पढे लेखेको हुनुहुन्छ सबैजना। तपाईँहरू आफ्नो शास्त्रलाई खोलेर हेर्नुहोस्, पल्टाएर हेर्नुहोस् कि हाम्रो वेदमा के लेखिएको छ, चार वेदमा के लेखिएको छ, श्रीमद् भगवद् गीतामा के लेखिएको छ, वास्तवमा भगवान को हुन् त। हामी भन्छौँ कि सबका मालिक एक हुनुहुन्छ, वास्तवमा त्यो मालिक को हुनुहुन्छ त? के हाम्रो ब्रह्मा हुनुहुन्छ, विष्णु हुनुहुन्छ या शिवजी हुनुहुन्छ? को हुनुहुन्छ त? हाम्रो शास्त्रलाई खोलेर हेर्नुहोस्, पल्टाएर हेर्नुहोस् कि हाम्रो श्रीमद् भगवद् गीतामा के लेखिएको छ। तपाईँ आफै स्पष्ट हुनुहुन्छ, किनभने सबैजना पढे लेखेको अहिलेको शिक्षित समाज हुनुहुन्छ, कोही अनपढ हुनुहुन्न। आफ्नो शास्त्रलाई खोलेर सबैजनाले हेर्न सक्नुहुन्छ, वास्तविकता के हो छुट्याउन सक्नुहुन्छ।
राजेशजी, हिन्दू समाजको मान्यता अनुसार गुरु बदल्नु महापाप हो भनिन्छ। हजुरले पनि प्रेम रावतजीलाई त्यागेर सन्त रामपालजी महाराजलाई गुरु बनाउनु भएको छ। यस विषयमा हजुर केही भन्न चाहनुहुन्छ कि?
यस्तो छ हजुर, म 18-20 वर्षसम्म प्रेम रावतसँग जोडिएको थिएँ, उहाँको भक्ति साधना गर्थेँ। तर त्यो साधनामा भनेको शान्ति हो, उहाँले शान्तिको सन्देश बताउनुहुन्थ्यो। तर वास्तवमा जब म यो सन्त रामपालजी महाराजको ज्ञान जब म बुझ्दै गएँ, मैले वास्तविकता के थाहा पाएँ भन्दाखेरि त्यो शान्ति त वास्तवमा क्षणिक शान्ति मात्र रहेछ, वास्तविक शान्ति होइन र त्यसबाट लाभ केही पनि प्राप्त हुँदैन। किन कि त्यो साधना सही छैन, शास्त्र अनुसारको त्यसमा भक्ति छैन। आजसम्म कुनै पनि गुरुले सत्य भक्ति बताउनु भएको छैन जुन शास्त्रमा वर्णित छ।
अन्तमा टिभी हेरेर बसिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यदि कोही सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन चाहनुहुन्छ भने उहाँहरूले सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सक्नुहुन्छ?
हजुर, नेपालको विभिन्न टिभी च्यानलहरूमा, इन्डियाका विभिन्न टिभी च्यानलहरूमा सन्त रामपालजी महाराजको सत्सङ्ग आउँछ। त्यो सत्सङ्गको मुनि, टेलिभिजनको मुनि एउटा पहेँलो पट्टी जस्तो धरको लाइन जस्तो देखिन्छ, त्यसमा टेलिफोन नम्बरहरू दिएको हुन्छ। त्यो टेलिफोन नम्बरमा हजुरले सम्पर्क गरेर, फोन गरेर नाम दीक्षा लिन सक्नुहुन्छ, सन्त रामपालजी महाराजसँग जोडिन सक्नुहुन्छ। सत्य शास्त्र अनुसारको सत्य भक्ति हजुरले पनि गर्न सक्नुहुन्छ र हजुरले पनि मोक्ष प्राप्त गर्न सक्नुहुन्छ। अहिले यस संसारमा हाम्रो जगत गुरु भन्नाले शास्त्र अनुसारको सत्य भक्ति दिने एक मात्र सन्त रामपालजी महाराज आउनुभएको छ। म सबै सम्पूर्णलाई भन्न चाहन्छु कि सबैजना एकपटक अवश्य हेर्नुहोस् कि वास्तवमा के भन्दै हुनुहुन्छ सन्त रामपालजी महाराजले। होइन, यो अहिले बोल्दै गरेको यो भाइले होइन के बोलेको हो त, एकपटक अवश्य हेर्नुहोस्, आफूले हेर्नुहोस् र आफूले छुट्याउनुहोस्। मैले योभन्दा बढी भन्नु केही छैन हजुर।
धन्यवाद।
हजुर नमस्कार, नमस्कार।